सरकारको विकास बजेट असारे भेलसँगै बगाईंदै जेठ मसान्तसम्म दैनिक 48 करोड खर्च गरेका कार्यालयले दुई दिनमा 10.5 अर्ब सके, अर्थमन्त्रीले चिम्लिए आँखा। वैदेशिक रोजगारीमा घरेलु कामदार पठाउन लगाइएको प्रतिबन्ध फुकुवा नगरिने, श्रम सम्झौता नभएसम्म प्रतिबन्ध कायमै राख्ने श्रममन्त्री विष्टको भनाई। र 42% खेतीयोग्य जमिनमा रोपाईं भएपछि बल्ल धानको समर्थन मूल्य प्रस्ताव, कृषि मन्त्रालयले तयार पारेको प्रस्ताव उद्योग मन्त्रालय हुँदै मन्त्रिपरिषदमा पुग्ने मिति अनिश्चित। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। सरकारले विकास बजेट असारे भेलसँगै बगाएको छ। चालु आर्थिक वर्षको 11 महिनासम्म निदाएका सरकारी निकायले असार महिना लागेसँगै विकास बजेट पानीको भेलसँगै बगाएका हुन्। विकास बजेट जेठ मसान्तसम्म दैनिक औसत 48 करोड 63 लाख 72 हजार रुपियाँका दरले खर्च भएकामा पछिल्लो 7 दिनमा औसत 2 अर्ब 56 करोड 2 लाख 74 हजारका दरले खर्च गरिएको महालेखा नियन्त्रकको कार्यालयको तथ्याङ्कले देखाएको छ। कार्यालयका अनुसार पछिल्लो 7 दिनमा 17 अर्ब 92 करोड 19 लाख 21 हजार पुँजीगत बजेट खर्च भएको छ। कार्यालयका सहमहालेखा नियन्त्रक जगन्नाथ देवकोटाले यो रकम अझै बढ्ने बताउनुभयो। खास गरी दात्री निकायहरूले विभिन्न मन्त्रालयका आयोजनामा भएको खर्च सिधै भुक्तानी गरेकाले असारे खर्च अझै धेरै भएको कार्यालयको भनाइ छ।
पुँजीगत खर्चकोमा साउनदेखि जेठ मसान्तसम्म 45% हाराहारीमा थियो भने अहिले आषाढ महिनामा यो 61.44% पुगेको छ। र यसको प्रमुख कारण चाहिँ धेरै कारणहरूमध्ये अहिले पनि पुँजीगत खर्च 61.44% देखिए पनि योभन्दा बढी भएको छ। किनभने विदेशी दाता राष्ट्र दात्री निकायहरूले को डाइरेक्ट पेमेन्ट सम्बन्धित मन्त्रालय विभागहरूले कोले निकायहरूमा इन्ट्री नगरिदिएको कारणले त्यस्ता खर्चहरू यो खर्चमा समावेश भएका छैनन्।
सरकारी कर्मचारीहरूमा सडक, पुल, विमानस्थल लगायत निर्माणजन्य काम पानीको भेलले बगाएको बहानाबाजी गरेर धुकुटीको रकम झम पार्ने प्रवृत्ति व्यक्त छ। त्यही कारण खास गरी विकास आयोजनाहरूमा भ्रष्टाचार गर्नका लागि असार महिना लागेपछि काम गर्ने चलन छ। सरकारी निकायहरूले पछिल्ला दिनमा गरेको खर्चले पनि त्यही देखाएको छ। संसद बैठकदेखि हरेक सार्वजनिक कार्यक्रममा वित्तीय अनुशासनको कुरा गर्दै आएका अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले पनि जथाभावी खर्चमा आँखा चिम्लिनु भएको छ। त्यही कारण कर्मचारीहरूमा असारे विकासको प्रवृत्ति मौलाएको हो। पुँजीगत बजेट असार 17 गते 1 अर्ब 78 करोड 27 लाख तथा 19 गते 1 अर्ब 82 करोड 32 लाख खर्च भएकामा 24 गते 4 अर्ब 50 करोड 46 लाख तथा 25 गते 5 अर्ब 97 करोड 48 लाख रुपियाँ खर्च गरिएको छ। सहमहालेखा नियन्त्रक देवकोटाले असार महिनामा गरिएको खर्चलाई दुरुपयोग नै भएको भन्न नमिल्ने, तर सरकारी निकायमा साउनदेखि जेठसम्म निदाएर बस्ने तथा असार लागेपछि बिउजिने पुरानै रोग रहेको बताउनुभयो।
श्रावणदेखि जेठ मसान्तसम्मको खर्च र आषाढ महिनाको मात्रै खर्चको तुलना गर्दा तुलनात्मक रूपमा आषाढ महिनामा बढी खर्च भएको देखिन्छ। त्यसको कारण के त भन्दा आर्थिक वर्षको समाप्ति आषाढमै हुने भएको हुनाले पहिलेका महिनाहरूमा काम सम्पन्न भइसके पनि भुक्तानी आषाढमा भएको कारणले आषाढ महिनामा बढी खर्च भएको देखिन्छ। दुरुपयोग नै हो भन्न सक्ने अवस्था त छैन, किनभने अलिकति पहिलेदेखिकै हाम्रो एउटा रोग साउनदेखि जेठ मसान्तसम्म चाहिँ अलिकति कम ध्यान दिने, जब आषाढ महिना लाग्छ अनि सबै विकास निर्माणका काम भुक्तानी दिनलाई सबै तत्पर रहने अवस्थाले गर्दा आषाढ महिनामा अलिकति अरू महिनाको तुलनामा बढी खर्च हुने स्थिति छ।
सरकारले चालु आर्थिक वर्षका लागि 3 खर्ब 35 अर्ब 17 करोड 59 लाख 70 हजार रुपियाँ पुँजीगत बजेट विनियोजन गरेकामा खर्चको गति निकै सुस्त भएपछि 71.2% अर्थात् 2 खर्ब 38 अर्ब 64 करोड 52 लाख रुपियाँ खर्च हुने संशोधित अनुमान गरेको थियो। महालेखा नियन्त्रकको कार्यालयका अनुसार मंगलबारसम्म पुँजीगत बजेट 61.44% अर्थात् 2 खर्ब 5 अर्ब 93 करोड 21 लाख 15 हजार खर्च भएको छ।
संशोधित अनुमान अनुसार अबको 5 दिनमा 32 अर्ब 71 करोड 31 लाख खर्च गर्नुपर्ने भएकाले कर्मचारीहरू जनतालाई गुणस्तरीय विकास दिनभन्दा धुकुटीको पैसा सक्न हात धोएर लागेका छन्। सरकारले श्रम सम्झौता नभएसम्म वैदेशिक रोजगारीमा घरेलु कामदार पठाउन लगाइएको प्रतिबन्ध फुकुवा नगर्ने भएको छ। सरकारले घरेलु कामदारमाथि श्रम शोषण र यौनजन्य हिंसाका घटनाका उजुरी बढेको भन्दै कामदारको ज्यान जोखिममा पारेर प्रतिबन्ध फुकुवा नगर्ने भएको हो। सरकारले खाडी मुलुकमा घरेलु कामदार पठाउन प्रतिबन्ध लगाएको 15 महिना भइसकेको छ। संसदीय समितिले घरेलु कामदारका नाममा नेपाली युवतीहरूलाई खसी बोका जसरी बिक्री गर्ने गरिएको भन्दै दोषीमाथि कारवाही गर्न निर्देशन दिएपछि सरकारले 2074 सालको वैशाखदेखि युएई, साउदी अरेबिया, कुवेत लगायत खाडी मुलुकमा घरेलु कामदार पठाउन प्रतिबन्ध लगाएको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकर्ण विष्टले श्रम सम्झौता नभएसम्म कुनै पनि मुलुकमा महिला र पुरुष दुवैलाई घरेलु कामदारका रूपमा नपठाउने बताउनुभयो। मन्त्री विष्टले घरेलु श्रमिकका रूपमा काम गर्न जाने महिलामाथि श्रम शोषण र हिंसा हुन्छ भन्ने जान्दा जान्दै उनीहरूको सुरक्षाको ग्यारेन्टी बिना प्रतिबन्ध फुकुवा नगरिने स्पष्ट पार्नुभयो।
दुई देश बीचमा श्रम सम्झौता बिना घरेलु कामदारलाई पठाउने कुरा, चाहे पुरुष चाहे महिला घरेलु कामदारहरूको जीवन अत्यन्त असुरक्षित रहने कुरा विभिन्न घटनाहरू तथ्यहरूले पुष्टि गरिरहेको छ। यो सन्दर्भमा श्रम सम्झौता बिना घरेलु कामदार पठाउन नपाइने जुन प्रकारको सरकारको निर्णय छ, यो निर्णयलाई कायमै राख्ने कुरा म सम्मानित सदन समक्ष पुनः जानकारी गराउन चाहन्छु।
वैदेशिक रोजगारीका लागि 110वटा मुलुक खुला गरेको नेपालले अहिलेसम्म कतार र जोर्डनसँग मात्र श्रम सम्झौता गरेको छ। युएईले 9 महिना पहिले अर्थात् कार्तिकको दोस्रो साता नेपाललाई श्रम सम्झौताको मस्यौदा पठाए पनि अहिलेसम्म सम्झौता हुन सकेको छैन। खाडी मुलुकमा हाल करिब 1,50,000 नेपाली घरेलु कामदारका रूपमा कार्यरत रहेको अनुमान छ। सरकारले 42% खेतीयोग्य जमिनमा रोपाईं भएपछि बल्ल धानको समर्थन मूल्य प्रस्ताव गरेको छ। कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्रालयले कृषकहरू रोपाईँमा व्यस्त रहँदा आगामी आर्थिक वर्षका लागि मोटा धानको मूल्य प्रति क्विन्टल 2247 रुपियाँ, मध्यम धानको मूल्य प्रति क्विन्टल 2438 रुपियाँ तोक्न सिफारिस गरेको हो। आगामी आर्थिक वर्षका लागि प्रस्ताव गरिएको रकम र चालु आर्थिक वर्षका लागि निर्धारण गरिएको मूल्य एउटै हो। कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्रालयका सहसचिव लेखनाथ आचार्य संयोजक रहेको समितिले उद्योग, वाणिज्य तथा आपूर्ति, अर्थ मन्त्रालय र नेपाल खाद्य संस्थानका प्रतिनिधिसँगको छलफलपछि लागत मूल्य, ढुवानी खर्च, बजारको माग र नाफा रकम समेत जोडी समर्थन मूल्य प्रस्ताव गरेको हो। रोपाईं सुरु नहुँदै कृषकहरूलाई धान उत्पादनका लागि प्रोत्साहित गर्न समर्थन मूल्य तोक्ने व्यवस्था भए पनि गत वर्ष जस्तै यो वर्ष पनि समर्थन मूल्य निर्धारणमा समय लाग्ने देखिएको छ। कृषि मन्त्रालयको प्रस्ताव उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले मन्त्री परिषदमा लगेर धानको समर्थन मूल्य निर्धारण गर्ने कानुनी व्यवस्था छ। कृषि मन्त्रालयले समर्थन मूल्य प्रस्ताव सम्बन्धी प्रतिवेदन तयार पारे पनि उद्योग मन्त्रालयलाई बुझाएको छैन। चालु आर्थिक वर्षको धानको मूल्य पनि आर्थिक वर्ष सुरु भएको 3 महिनापछि असोजमा तोकिएको थियो। ढिला गरी तोकिएको मूल्य कार्यान्वयनमा भने आउन सकेन। सरकारले समर्थन मूल्य ढिला तोक्दा र निर्णय कार्यान्वयनमा चासो नदिँदा कृषकहरू धानको उचित मूल्य पाउनबाट वञ्चित हुँदै आएका छन्। समर्थन मूल्य निर्धारणमा हुने ढिलासुस्तीको असर धान उत्पादनमा समेत पर्ने गरेको छ। साताको तेस्रो दिन सेयर बजार मापन गर्ने नेप्से परिसूचकमा सामान्य गिरावट आएको छ। सोमबार 18 अङ्कले घटेको नेप्से परिसूचकमा मंगलबार 0.50 अङ्कको गिरावट आएको छ। वाणिज्य बैंक, वित्त र बीमा समूहको परिसूचकमा सामान्य सुधार आएकामा बाँकी समूहले परिसूचकलाई हरियो हुन नदिएका हुन्। वाणिज्य बैंक समूहको परिसूचक 1.45 तथा बीमा समूहको परिसूचक 5.3 अङ्कले बढेकोमा उत्पादनमूलक समूहको परिसूचक 70.52, अन्य समूहको परिसूचक 1.99, जलविद्युत समूहको परिसूचक 2.15 र विकास बैंक समूहको परिसूचक 0.47 अङ्कले घटेको छ। परिसूचक 1205.93 अङ्कमा झरेको दिन कारोबार रकम भने उल्लेख्य रूपमा घटेको छ। मंगलबार 28 करोड 79 लाख 74 हजार रुपियाँको सेयर किनबेच भएको छ। यो रकम सोमबारको तुलनामा 12 करोड 28 लाख 60 हजार रुपियाँले कम हो। कारोबार समाचारमा अब सुनचाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी।
बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। सरकारको विकास बजेट असारे भेलसँगै बगाइँदै जेठ मसान्तसम्म दैनिक ४८ करोड खर्च गरेका कार्यालयले दुई दिनमा १०.५ अर्ब सके, अर्थमन्त्रीले चिम्लिए आँखा। वैदेशिक रोजगारीमा घरेलु कामदार पठाउन लगाइएको प्रतिबन्ध फुकुवा नगरिने, श्रम सम्झौता नभएसम्म प्रतिबन्ध कायमै राख्ने श्रममन्त्री विष्टको भनाई। र ४२% खेतीयोग्य जमिनमा रोपाईं भएपछि बल्ल धानको समर्थन मूल्य प्रस्ताव, कृषि मन्त्रालयले तयार पारेको प्रस्ताव उद्योग मन्त्रालय हुँदै मन्त्रिपरिषदमा पुग्ने मिति अनिश्चित। कारोबार समाचार सकियो, हामीलाई बिदा दिनुहोस्, नमस्ते।